कुरूप काठमाडौँलाई सुन्दर स्वरूप दिँदै बालेन हटाए जथाभावी राखिएका होर्डिङ बोर्डहरू।
सरसफाइ गरेर राम्रो हुन्छ, देशको भलाइ हुन्छ भनेर त गर्नुभएको नि त। अनि उहाँलाई चाहिँ हामीले त्यस्तो गरेर बार बार्नु हुँदैन नि त कुनै ठाउँमा पनि।
पहिलोचोटि चाहिँ राम्रो काम हुँदैछ भने पहिलोचोटि बल्ल महानगरले गरेर देखाउँदैछ। योभन्दा पहिला त राजनीतिकरण हुन्थ्यो।
तपाईँ देख्नुहुन्छ बियरका बोर्डहरू, विभिन्न रक्सीका बोर्डहरू, अथवा जुन व्यवसायको नाम सानो अक्षर तल लेखिदिन्छ, तपाईँलाई बोर्ड बनायो भने दिन्छ, ल्याएर राखिदिन्छ, किला ठोकिदिन्छ, फोहोर भयो त्यो अब सबै त्यो चाहिँ भद्रगोल देखियो हुनाले प्रायोजन गरेका बोर्डहरू नराख्ने भन्ने कुरो।
हो। हो।
त्यो मेरो आफ्नै हटाउनु भयो अहिले भर्खर, त्यसमा हामीले विरोध गरेको होइन।
ए
आमाले धेरै धर्म गरेर जन्माउनु भएको छोरा हो उहाँलाई।
प्रत्यक्ष रूपमा देख्न पाएँ, यो ठुलो खुसीको कुरा हो। हामीले युट्युबमा चाहिँ काठमाडौँ महानगरले यस्तो गर्दैछ भनेर बालेन शाहको कामहरू हामीले हेरिरहेको थियौँ।
हजुर हजुर।
प्रत्यक्ष देख्न पाइयो। नियम कानुन चाहिँ सबैलाई बराबर हुन्छ भन्ने चाहिँ पहिलोपटक हामीले प्रत्यक्ष देखेर चाहिँ महसुस गर्न पाएँ। यो चाहिँ खुसीको कुरा हो।
नेतालाई केही गाली नगर्नु होला तपाईँहरूले पनि, किन हामीले त्यस्तै मान्छे चुनाएर चाहिँ हामीले भोट दिएर बनायौँ त। मासु र रक्सीमा बिकेर अनि भोट चाहिँ अर्कालाई दिएर अनि पछि बिचरा ती नेतालाई किन गाली गर्ने?
घरबेटीले घर बनाउँछ, भाडावालाले भाडा तिर्छ, उसले यहाँ ल्याएर विज्ञापन गरिदिने भयो उसको कम्पनीको।
अँ अँ
ऊ न महानगरसँग जोडिएको हुन्छ, न वडासँग जोडिएको हुन्छ, न घरबेटीसँग जोडिएको हुन्छ, न यो भाडा लिने मान्छेसँग जोडिएको हुन्छ।
हो।
दर्शकवृन्द, सुन्दर काठमाडौँको सपना बोकेका मेयर बालेन शाहले आज काठमाडौँका विभिन्न क्षेत्रमा जथाभावी रूपमा राखिएका होर्डिङ बोर्डहरू हटाएका छन्। सहरको सुन्दरतालाई खलल पुर्याउने चिजहरू हटाइरहेका महानगरको टोलीलाई व्यापारीहरूकै गज्जबको साथ मिलिरहेको छ। बालेनको विकास यात्रामा साथ दिन तयार रहेको व्यापारीहरू नै बताउँछन्।
तपाईँको पनि झिक्दियो आज यो बोर्ड?
होइन, एकदम खुसी, एकदम खुसी छु।
अह, सबैतिर झिक्दै आइराख्नु भएको छ त,
सबै राम्रो छ, यसको लागि कसै पनि त्यो हामी छैनौँ, त्यस्तो दुखी छैनौँ।
दुखी हुनुहुन्न?
दुखी छैनौँ, दुखी भएर के काम? उहाँले राम्रो सरसफा गर्छु, उहाँलाई राम्रो गर्छु, सबैको भलो गर्छु भन्दाखेरि भलोमा एकदम भलो चिताउनु पर्छ सर।
अह
त्यो भलो कहिले पनि गर्नु, उहाँले देश बनाउँछु भनेर आउनुभएको नि त, बनाउँछु भन्दा बनाउन दिनुपर्छ कि हामीले। कसै नेताहरूले, कसैले भरौटेहरूले, कसैले गेदेहरूले, कसैले पनि नराम्रो नगरिदिनु होला, उहाँको लागि नगरिदिनु होला।
अह
मैले छेउमा नदेखेर पनि उहाँले एकदमै राम्रो मान्छे, उहाँलाई एकदमै सबैले सपोर्ट दिनु होला, ठाउँ ठाउँबाट सपोर्ट दिनु होला, सेयर गरिदिनु होला, उहाँको लागि लाइक गरिदिनु होला, सबैले राम्रो गरिदिनु होला।
अह यो बोर्ड झिकेर दुखी छैनन् जनता?
छैन छैन, म काट्दैछु, हजुरले देख्नुभयो अहिले भर्खर काट्दैछु, उता आएपछि म काट्दैछु। यहाँ त्यस्तो कुनै पनि आफै काट्दिनँ।
आफै काट्दै हुनुहुन्छ तपाईँ, बालेनलाई साथ दिँदै हुनुहुन्छ।
उहाँको लागि एकदमै। किन हजुर?
किन किन दिदी भनिदिनुहोस् त, किन त्यस्तो नेता हुनुहुने?
किनभने उहाँले सरसफाइ गरेर राम्रो हुन्छ, देशको भलाइ हुन्छ भनेर त गर्नुभएको नि त। अनि उहाँलाई चाहिँ हामीले त्यस्तो गरेर बार बार्नु हुँदैन नि त कुनै ठाउँमा पनि, हो कि होइन? हजुरले भन्नु न, कहिले पनि नराम्रो गर्नुहुन्न क्या।
अँ
उहाँको लागि चाहिँ हामीले जसरी भए पनि साथ दिनुपर्छ, हामीले दिनु हो, साथ दिनुपर्छ।
अँ।
पहिले त हुन्थ्यो त, यसो गाई गुई पैसा यसो दियो भने पेलो भने भइहाल्थ्यो भन्छन् त, जत्रो पनि बोर्ड राख्न पाइन्थ्यो अरे। अहिले बालेन शाह आएपछि कडा हो क्या हो सर?
यो बोर्डको सेक्टरमा म पहिला थिइनँ, यो प्रथमचोटि नै काम गर्दैछु।
हजुर।
यो अब अहिले चाहिँ हामीले सबै नै समान तरिकाले झिकेका छौँ।
अँ
आफ्नो अर्काको भनेर हामीले पक्षपात गरेर हामीले त्यसरी राखेका छैन, राख्न दिएका छैन, त्यो छैन।
छैन, त्यो अवस्था छैन। भनेपछि नियमसङ्गत ढङ्गले यहाँहरू चलिरहनु भएको छ।
नियमसँग ढङ्गले, बराबरी नियमसँग ढङ्गले हामीले बोर्डहरू निकालिरहेका छौँ।
हजुर हजुर। अब जसको निकाल्नु भयो नि, उहाँहरूले राख्नको लागि के गर्नुपर्छ भनेको वडामा गएर दर्ता गर्ने कि के?
वडामा गएर दर्ता गर्नुपर्छ, उहाँले भर्टिकल गरेर राख्न पाइएन, आफ्नो पसलको माथि वडाले तोकेको साइजको बोर्डहरू मात्रै राख्न पाउनुहुन्छ।
मूल्य तिरेर उहाँहरूले।
उहाँले कर तिरेर राख्न पाउनु, वडाले जुन साइज तोक्छ त्यो साइजको मात्रै उहाँहरूले राख्न पाउनु।
यो नयाँ बस पार्क क्षेत्रको सबैतिर पुग्नुहुन्छ यहाँहरू कि के छ?
सबैतिर पुगिसक्यौँ हामी, यो हाम्रो बुद्ध मार्ग मात्रै बाँकी छ।
जस्तो बियरदेखि कतिपय होइन मादकजन्य पदार्थहरूको विज्ञापन बोर्ड हुन्छ नि, त्यसलाई चाहिँ तपाईँहरूले भनेपछि सौतेनी व्यवहारै गरेको हो?
सौतेनी व्यवहार होइन, प्रायोजन गरेका बोर्डहरू राख्न निषेधै छ।
निषेधै छ।
प्रयोग गर्यो नि, घरबेटीले घर बनाउँछ, भाडावालाले भाडा तिर्छ, उसले यहाँ ल्याएर विज्ञापन गरिदिने भयो उसको कम्पनीको।
अँ अँ अँ
ऊ न महानगरसँग जोडिएको हुन्छ, न वडासँग जोडिएको हुन्छ, न घरबेटीसँग जोडिएको हुन्छ, न यो भाडा लिने मान्छेसँग जोडिएको हुन्छ।
हो। हामी हुन त काठमाडौँ
उसले एउटा बोर्ड बनाएर ल्याइदियो भन्छ, सानो अक्षरले चाहिँ उसले बोर्ड बनाएर ल्याइदिन्छ, उसको विज्ञापनको चाहिँ ठुलो गर्छ। तपाईँ देख्नुहुन्छ बियरका बोर्डहरू, विभिन्न रक्सीका बोर्डहरू, अथवा जुन व्यवसायको नाम सानो अक्षर तल लेखिदिन्छ, तपाईँलाई बोर्ड बनायो भने दिन्छ, ल्याएर राखिदिन्छ, किला ठोकिदिन्छ, फोहोर भयो त्यो अब सबै त्यो त्यो चाहिँ भद्रगोल देखिया हुनाले प्रायोजन गरेका बोर्डहरू नराख्ने भन्ने कुरो महानगरले निर्णय त्यस्तो गरेको छ।
हो। हो। हजुर
म एउटा 2005देखि दुबईमा बस्ने मान्छे हो होइन। म चाहिँ होटल लाइनमा जब सेफ लाइनमा काम गर्छु म होइन।
हजुर हजुर
अहिले पनि म विदेशको लागि नै आएको, पर्सि मेरो फ्लाइट छ।
हजुर
तर प्रत्यक्ष रूपमा देख्न पाएँ, यो ठुलो खुसीको कुरा हो। हामीले युट्युबमा चाहिँ काठमाडौँ महानगरले यस्तो गर्दैछ भनेर बालेन शाहको कामहरू हामीले हेरिरहेको थियौँ, प्रत्यक्ष देख्न पाइयो।
हजुर हजुर।
नियम कानुन चाहिँ सबैलाई बराबर हुन्छ भन्ने चाहिँ पहिलोपटक हामीले महसुस प्रत्यक्ष देखेर चाहिँ महसुस गर्न पाएँ। यो चाहिँ खुसीको कुरा हो।
ए
पहिलोचोटि चाहिँ राम्रो काम हुँदैछ भने पहिलोचोटि बल्ल महानगरले गरेर देखाउँदैछ। योभन्दा पहिला त राजनीतिकरण हुन्थ्यो, आउँथे जान्थे, यस्तो हुन्छ भन्थ्यो, हल्ला मचाउँथे, हिँडिहाल्थे।
हजुर।
तर चाहिँ काम चाहिँ हुँदो रहेछ भन्ने चाहिँ पहिलोपटक चाहिँ काम भएको चाहिँ हामीले देख्न पायौँ, यो चाहिँ खुसीको कुरा हो।
सल्यान खाजा घर झिकिदिए त।
हजुर, झिकिदिए। अब के गर्नु, अब सबैको झिके खान्, अब हाम्रो मात्रै नझिक्नु राखिदिनु भन्न नि नमिल्ने, सबैको झिके खान्, त्यही भएर नि चित्त बुझे।
हजुर। अब यो चाहिँ काठमाडौँले अलि यस्तो यो जथाभावी राख्दा चाहिँ अलिक कुरूप भएर के काठमाडौँ, अब यसलाई स्वरूप दिनु पर्यो, सुन्दर बनाउनु पर्यो भनेर बालेन शाह लागि परेका छन्।
हो।
त्यसमा तपाईँको पनि उठाइदिए।
ए हुन्छ, म पनि खुसी नै छु।
दुःख लागेको छैन?
छैन छैन, एकदम।
अब के खाजा घर भनेर चिनाउने त दिदी?
अब अलि सानो बोर्ड ल्याएर राख्नु पर्ला।
बालेन शाह नाम सुन्नु भएको छ नि, कस्तो लाग्छ उहाँको काम है?
किन नसुन्नु, एकदम मनपर्छ उहाँ मलाई। हजुर, त्यही पनि मनपर्छ मलाई।
तपाईँको झिकिदिए तै पनि मनपर्छ? के चाहिँ मनपर्छ उहाँ आएपछि के भयो भनिदिनुहोस् न।
उहाँले अब उहाँ आएपछि अब पहिला यस्तो थिएन, अब उहाँ आएपछि एकदम राम्रो भएको छ। अनि त्यही भएर उहाँको कामहरू सबै मलाई मनपर्छ।
तपाईँको के खाजा घर थियो यो नाम?
नेपालगञ्ज खाजाघर।
अब थाहा नपाउने भए जनताले।
हजुर
बोर्ड झिकिदिनु भयो महानगरले, कस्तो लागिरहेछ?
हजुर, झिक्नु भयो। अब एक किसिमले त ठिकै पनि हो, अब सफा हुन्छ। एक किसिमले चाहिँ अब चिनजान भएको मान्छेहरू अब आउनलाई अलि ऊ हुन्छ, बोर्ड हेरेर आउनुहुन्थ्यो।
नियम कानुनभन्दा विपरीतको काम गर्नु भएन। त्यो विपरीतको कामलाई चाहिँ उनले चाहिँ राम्रो गर्नुभयो, ठिकै छ, राम्रै छ।
हजुर।
हामी साथ दिन तयार छौँ। राम्रो काम गर्नेलाई राम्रो काम गर्ने राम्रो होस्, राम्रो गरौँ। उनले राम्रो गरेको ठाउँमा हाम्रो सरसहयोग साथ छ।
तपाईँहरू जस्तो लक्का जवान यो देशैमा को लागि चाहिँ एउटा पसिना बगाउनु पर्थ्यो। हुन त तपाईँहरूको रेमिटेन्सले गर्दा यो देश चलाइदिनु भएको छ।
अब
हाम्रा 80 कटेका सत्तामा पुगेका सम्मानित नेताहरूलाई तलब खुवाउने पैसा तपाईँहरूले उहाँबाट पसिना काटेर रेमिटेन्स पठाइरहनु भएको छ। धन्यवादको पात्र त तपाईँ हुनुहुन्छ, यद्यपि आफ्नै देशमा चाहिँ भन्ने कुरा पनि हुन्छ।
उहाँहरूलाई त हामीले अब मैले भन्दै अब हामी नेपालीहरूले जति पनि बाहिर छौँ रेमिट्यान्स दिएर उहाँहरूलाई चाहिँ राम्रो महल र गाडी हामीले दियौँ।
हो,
अब चाहिँ नेपाल पनि राम्रो होस् भन्ने चाहिँ के देख्न सकिन्छ भन्ने चाहिँ पहिलोचोटि अनुभव भइरहेछ। हामीलाई त के हो भने देशमा रोजगार भएर फर्केर आएर यहाँ केही गर्न पाइयोस् भन्ने मात्रै हो।
एकदमै
तर यहाँ जति जसले जे भने पनि हामी चाहिँ झोला बोकेर विदेशिनु पर्ने बाध्यता चाहिँ हाम्रो छ, बाध्यता छ।
बाध्यता छ होइन?
त्यति हो।
यो बाध्यता कहिले हट्ला सर? अब जन्मिँदै गरेको ससाना हाम्रा बालबच्चाहरू हुर्किएर पनि यसै गरी झोला बोकेर चाहिँ परदेशिनु पर्ने बाध्यता होला नि होइन? त्यो हटाउनु पर्ला नि।
त्यो
त्यो नेतृत्व कस्तो आउनुपर्छ भन्नुहोस् त?
त धेरै नै छ, तर बालेन शाह जस्ता अझै 10-12 जना जन्मिनुपर्छ। नै भने नेपालमा त एउटा बोल्ने हो, आउने हो, हात्ती आयो हात्ती आयो फुस्छ, यस्तै नै हो, सधैँ यस्तै हो। अब राजनीति हामीले बुझे अनुसारले चाहिँ नेपालमा राजनीति आज यता मिल्छन् भोलि उता मिल्छन्, हाम्रो दुःख हाम्रो ठाउँमा छ, त्यही नै हो, त्यति नै हो।
सल्टिन गाह्रो छ।
आमालाई धेरै धन्यवाद, बालेन शाह जन्माउने बा आमालाई। अझ उहाँ पनि हर्क साङताङजी पनि एकदमै राम्रो मान्छे।
गोपी हमाल
गोपी हमाल र हर्क साङताङजी चाहिँ एकदमै त्यस्ता 10 जना जन्मिनुपर्छ हजुर। अब देशमा आउन भर्खर 3 जना छ, 7 जना भयो भने त निकै ल्याउँछ नि त।
परिवर्तन हुन्छ?
कस्तो कुरा।